So guys, today we have the Motorhead Scrambler 250। धेरै मान्छेहरूले चाहिँ यसको बारेमा भनिराख्नु भएको थियो कि यसको पनि भिडियो बनाउनु, भिडियो बनाउनु भनेर पहिल्यैदेखि नै। सो आज फाइनली यसको रिभ्यू लिएर आएको छु, होइन। सो यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई अब यसको प्राइस पनि अहिले बढेको रहेछ, पहिला 450बाट अहिले कति 495 बढेको रहेछ। चेन्जेसहरू चाहिँ केही पनि छैन, होइन। सो प्राइस बढेको अनुसार अनि लाइक अहिले यसमा क्यास डिस्काउन्टहरू पनि रहेछ र त, होइन। अनि यो बाइकको बारेमा चाहिँ मैले राम्रो कुराहरू सुनेको थिएँ, होइन, अरूहरूको भिडियोहरू हेर्दाखेरि राम्रो छ बाइक भनेर भनेको थिएँ। सो आज म सबै तपाईँहरूलाई फुल डिटेल्समा भनिदिन्छु, होइन, यसको रिभ्यू। यो प्राइस बढेको अनुसार राम्रो छ कि छैन, प्राइस अनुसार यो बाइक कस्तो छ, होइन, पावर सबै पर्फर्मेन्स सबै कुराहरूमा गरिदिन्छु, अफ रोड क्यापेबिलिटीहरूको बारेमा। सो यो भिडियो एन्डसम्म हेरिदिनु होला है त। Okay, so here is the bike, होइन। सो तपाईँहरूलाई सबै कुरा यो बाइकको बारेमा चाहिँ म डिटेलमा भनिदिन्छु आज, होइन। अनि लाइक भन्नाले रिभ्यू, डिटेल रिभ्यू दिन्छु, होइन। अब सुरुमा यसको लुक्सको बारेमा कुरा गरौँ, होइन। त्यो फर्स्टमा त यसको डिजाइनको बारेमा कुरा गरौँ। Design, it's a scrambler bike, होइन। सो डिजाइन पनि स्क्राम्बलर टाइपकै छ, होइन। As you guys, sorry, sorry, as you guys can see, होइन, design is also quite nice and quite unique भनौँ न, होइन। अरू नर्मल बाइकहरूभन्दा चाहिँ अलिकति युनिकै देखिन्छ। यो स्क्राम्बलर भनेकै त्यही नै हो, अलिकति युनिक हुन्छ, होइन। अनि स्पेसली मलाई यो बार एन्ड मिरर्सहरू अनि यो राउन्डकै कुरा गर्दाखेरि यो राउन्ड हेडलाइट्स, होइन, अनि तपाईँको यो राउन्ड टेल लाइट्सहरू एकदम दामी लाग्छ। अनि यो बाइकमा चाहिँ फुल एलइडी छ, होइन। हेडलाइट, टेल लाइट, इन्डिकेटर्सहरू सबै दामी छ। इन्डिकेटर पनि सानो, होइन, अलिकति ब्ल्याकआउट टाइपको, होइन, दामी छ। अनि हेर्दाखेरि जे होस् बवाल छ, ब्युटी है, this looks beauty. तर हल्का paint quality could have been better, होइन। फिट एन्ड फिनिसमा चाहिँ मलाई दामी नै लाग्यो है। अनि त्यही माथि मेटलको पार्ट्सहरू, यो सबै मेटलको, पछाडिको मडगार्ड पनि मेटलको, अगाडिको मडगार्ड पनि मेटलको। सो बाइक is बिल्डमा चाहिँ अलिकति राम्रै छ, होइन। सबै कुरा मेटलकै युज भएको छ अनि ट्याङ्क पनि मेटलकै, होइन। सो सबै कुरा दामी नै छ, जस्ट पेन्ट क्वालिटी चाहिँ could have been better है, I think so. अनि ह्यान्डल बार पनि नाइस एन्ड वाइड। सो सुरुमा म तपाईँहरूलाई यसको बारेमा कुरा गरिदिन्छु, होइन। अनि इन्जिनको बारेमा अहिले पछि म लास्टमा जान्छु, होइन। ह्यान्डल बार पनि नाइस एन्ड वाइड, अलिकति स्ट्रेट टाइपकै छ, होइन। अनि तपाईँको यहाँनिर चार्ज गर्ने सकेट पाउनुहुन्छ, होइन, चार्जको लागि। अनि स्विच गियर क्वालिटीहरू पनि नर्मल छ, केटिएमहरूको जस्तै छ, होइन। अनि this bar and mirrors are अलिकति ठुलो खालको छ तर दामी देख्छ है। हेडलाइट पनि फुल एलइडी, होइन। कतिवटा एलइडी हो, चार, I don't know, तर ब्राइट होला, होइन, ब्राइट छ भनिरहेको थियो। अनि या अगाडिको फ्रन्ट फेन्डर यसको छ। अनि ब्रेक्सको साइजहरू चाहिँ तपाईँको अब यसको कम्पनीले चाहिँ क्लेम गरेको छैन, but looking at it 260 280 एमएमको हुनुपर्छ, होइन। अनि के को ब्रेक पनि भनेर भनेको छैन, होइन। बट यसमा एबिएस चाहिँ पाउँदैन गाइज, एबिएस चाहिँ अगाडि पछाडि पाउँदैन। अनि यो पनि फ्रेम पनि अलिकति राम्रै देखिन्छ है, तर के को फ्रेम हो भनेर पनि एक्ज्याक्टली कम्पनीले तोकेको छैन उनीहरूको के होमा, होइन। अनि ब्रेक लाइट्स, यो ब्रेक लाइट म तपाईँहरूलाई यहाँ चाबी अन गरेर देखाइदिन्छु। यस्तो क्रस सेक्सनको ब्रेक लाइट पाउँछ, होइन, एक्स सेक्सनको। So brake light also quite good, होइन। इन्डिकेटर्स भनि नै हालेँ, दामी छ। म तपाईँहरूलाई यहाँ बालेर देखाइदिन्छु। ल हेर्नु त, क्या सानो होइन, अलिकति दामी छ। पछाडिको पनि डिस्क पाउँछ, अगाडि पछाडि डिस्क पाउँछ। अनि चाबी हाल्ने ठाउँ चाहिँ यहाँनिर छ है, चाबी हाल्ने ठाउँ चाहिँ यहाँनिर छ। यसको ट्याङ्क भन्नुपर्दाखेरि 14 लिटर्सको ट्याङ्क हो। सिट are nice छ, होइन। राइडरको लागि चाहिँ राम्रै हुन्छ जस्तो देखिरहेको छ, तर पिलियनको लागि त्यति धेरै ठाउँ छ जस्तो लागेन। यो चाहिँ ग्राब रेल्स टाइपको रहेछ, होइन। So we're gonna talk about that अहिले पछि, होइन। अनि पछाडिको सक पनि तपाईँको मोनोसक छ, होइन। अनि यो के अरे, गोल्डन कलरको फिनिसमा दिएको छ, red and golden, which looks nice। अनि अगाडिको चाहिँ युएसडी फोर्क्स हो, होइन। युएसडी फोर्क्स, यो पनि के को फोर्क्स भनेर चाहिँ एक्ज्याक्टली थाहा छैन। एडजस्टेबल छ र छैन, छैन। अनि यसको ट्राभल चाहिँ अरू नर्मल बाइकहरूभन्दा त अलिकति बेसी नै छ, तर त्यो स्पोर्ट्स 250 छ नि यसको अफरोड बाइक मोटरहेड, सो त्यसको भन्दा चाहिँ हल्का कम लाग्यो होइन, मैले अघि नापेर हेरेको। सो सस्पेन्सनहरू पनि अहिले पनि कस्तो छ सबै कुरा हामीले गरिदिइहाल्छौँ चलाएर होइन, एकचोटि यो चलाएपछि थाहा भइहाल्छ ब्रेक्सहरूको बारेमा। अनि टायर्स भन्नु पर्दा पछाडि 130/80 17 इन्चको छ भने होइन, अगाडि चाहिँ 110/90 17 इन्चको, 17 इन्चको यो चाहिँ स्पोक्स रिम्सहरू हो है। सो स्पोक्स रिम्स भनेपछि अफकोर्स लुक्स क्लासिक होइन, अनि त्यस पछाडि अलिकति लुक्स पनि अलिकति राम्रो बनाउँछ कि स्क्राम्बललाई अझ धेरै इन्हान्स गर्छ कि यसको लुक्सलाई होइन। अनि फेरि यो भएपछि तपाईँको अफरोडतिर पनि अलिकति स्टडी पनि हुन्छ होइन यो स्पोक्स व्हिल्स, अनि बनाउन पनि मिल्छ क्या, अनलाइक एलोय व्हिल्स होइन। सो यसको सिट हाइट भन्नुपर्दा 820 एमएमको सिट हाइट हो। अनि त्यसको बारेमा नि अहिले म तपाईँहरूलाई बसेर देखाइदिन्छु होइन, सर्ट राइडर्सहरूले कस्तो हुन्छ भनेर। अनि ground clearance is quite good है, 260 एमएमको ग्राउन्ड क्लियरेन्स हो। सो झन्डै झन्डै अफरोड बाइकहरूसँग भेट्न खोज्छ है, सो which is nice. अनि मेटलको बक्स टाइप स्विङ आर्म रहेछ। अनि यतापट्टि आउनु पर्दाखेरि चेन चाहिँ तपाईँको 520 सिरिजको भनिरहेको थियो है, पछाडि 41 टिथको हो कि कतिको हो, अगाडि 13 टिथको जस्तो लागिरहेको थियो। अनि या चेनहरू यही भइहाल्यो, 520 सिरिजको छ भनिरहेको थियो। ए अर्को मेन स्टाइलिङमा चाहिँ अर्को एउटा मेन चाहिँ के छ भने यसको यो साइलेन्सरले पनि एकदम इन्हान्स गर्छ है लुक्सलाई चाहिँ। तपाईँको यो लुक्स हेर्नु न, तपाईँको कोब्रा टाइपको होइन, त्यो एससी प्रोजेक्टहरू टाइपको देखिन्छ होइन। यो चाहिँ ह्यान्डमेड कस्टम मेड जस्तो देखिन्छ है हेर्दाखेरि, त्यस्तै खालको टच छ। I don't know है, यो अब मोटरहेडले कस्टम मेडै गरेको हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन। अनि या अब let's talk about this engine होइन। यो चाहिँ 250 सिसीको इन्जिन हो होइन। अरूहरूमा चाहिँ त्यो 223 सिसीको इन्जिन आउँथ्यो, यसमा चाहिँ 250 सिसीको इन्जिन आउँछ। यो चाहिँ ओइल कुल्ड है, oil cooled engine as you guys can see। अनि यो चाहिँ एसएचसी सेटअपमा होला। यसले प्रड्युस गर्ने भनेको चाहिँ 19 BHP at the rate 8000 आरपिएममा। Torque चाहिँ तपाईँको अब 20 न्युटनहरूको टर्क 6000 आरपिएममा होइन। So it's not a high revving engine as you guys can see in the specs। So यसको लो एन्ड चाहिँ कस्तो छ भनेर we're gonna test that होइन। अब स्क्राम्बल भएपछि त्यस्तो धेरै हाई एन्ड पनि चाहिँदैन चाहिन त होइन। सो यसले माइलेज कम्पनीको अनुसार चाहिँ माइलेज चाहिँ तपाईँको 35 भनेको छ होइन। सो पावर र टर्क धेरै जेनेरेट गर्नु नपरेपछि दिन्छ पनि होला होइन। मेरो 200भन्दा कम छ नि त पावर। सो बट यो 250 सिसी लिनेहरूलाई चाहिँ तपाईँको अब करमा चाहिँ अलिकति धेरै पर्ने भयो होइन। सो त्यो चाहिँ अलिकति गाह्रो हुन्छ। अनि माइलेज टप स्पिड चाहिँ 120 kilometer per hour भनेको छ होइन। सो ठिकै हो है, 250 सिसीको भए पनि अब तपाईँको यो त्यस्तो धेरै पावर छैन, बट लो एन्ड चाहिँ राम्रो छ भनेर जस्तो सबै कुराहरू चेक गर्छौँ। 6 स्पिडको गियर बक्स पाउँछ यसमा। सो या ओभरअल त यही नै भयो होला तपाईँको बाइकको वाक अराउन्ड अथवा कम्पोनेन्ट्सहरूको बारेमा त। सो अब के कुरा बाँकी छ, टेस्ट राइड हान्न बाँकी छ गाइज होइन। So we're gonna test this beast भनौँ कि के भनौँ है। सिट हाइटको बारेमा टुक्क लगाएर सुरुमा म तपाईँहरूलाई भनिदिइहाल्छु। सिट हाइट चाहिँ 820 mm, मेरो हाइट 5.75, टुप्पाले भेटिरहेको छ भनौँ न, 5'5सम्मले राम्रोसँग चलाउन सक्छ यो इजिली। अनि यसको वेट चाहिँ 131, 133 kg dry weight चाहिँ, 14 लिटर्सको ट्याङ्क हो। सो ट्याङ्क पनि ठुलै छ यसको होइन, हेर्दाखेरि चाहिँ त्यस्तो ठुलो नदेखि पनि which is good. अनि चाबी यहाँनिर भनिहालेँ, यस्तो गर्ने, साउन्ड सुनिसक्नु भयो होला। स्टार्ट चाहिँ राम्रोसँग हुँदो रहेछ है। सो let's go है त। मैले अघि यहाँनिर चलाउँदा चलाउँदै एउटा कुरा नोटिस गरेको चाहिँ के भन्दाखेरि होइन, म तपाईँहरूलाई यहीँ भनिदिन्छु। यसरी यो गियरमा छ नि अहिले एक गियरमा, अब क्लच तानेर यसरी अगाडि लानु पऱ्यो भने यस्तो गाह्रो हुने क्या है, अनि पछाडि तान्यो भने अलिकति गाह्रो हुने क्या, तान्नै सकिँदैन कि। त्यो कुरा चाहिँ अलिकति यो चाइनिज बाइकहरूको इन्जिन रिफाइनमेन्टमा चाहिँ अलिकति क्लच फेरि फेदैमा राखेको रहेछ है। एज एक्सपेक्टेड लो एन्ड चाहिँ राम्रै फाल्यो होइन। लो एन्ड पिकअप चाहिँ राम्रो छ होइन। एकछिन यो हाइमा लिएर गएर यसो टेस्ट गरौँ न। साउन्ड त के आएको हो त्यसको बाजे त, भाइब्रेसन्स are lot है। Right out of the gate यति धेरै भाइब्रेसनहरू आउँछ कि है, ट्याङ्कमा तपाईँको फिला नै के हुने गरी भाइब्रेसन आइरहेछ। अनि ह्यान्डल बारमा पर्ने, फुटपेग्समा पर्ने ओभर भाइब्रेसन आइरहेछ। फुटपेग्स पनि अफ रोड ओरिएन्टेड टाइपको छ है। हाई आरपिएममा चाहिँ फ्ल्याट हुँदो रहेछ यसको पावर कर्भ चाहिँ त्यस्तै लागिरहेछ मलाई, त्यस्तो।
पुल्न हान्दो रहेछ। कतिको स्पिडमा छ हो? माइल्स पर आवरमा रहेछ यार यो। 60 भनेपछि 100 माथि, 100तिर होला होइन। अनि फेरि ग्लोभ्स लगाएपछि यहाँ मिररमा छुने रहेछ कि यो हातले। Vibrations are lot man. Sound सुनिराख्नु भएको छ होला तपाईँहरूले होइन। Sound is quite good. यहाँबाट लेफ्ट जाउँ है त। हल्का अफरोडको खोजीमा छौँ हामी गाइज होइन। अहिले त्यो गियर सिफ्ट गर्दाखेरि पनि कति धेरै त्यो खडाक्क गर्ने क्या होइन। अनि यति धेरै भाइब्रेसन्स, अनि अलिकति त्यो अब गियर बक्स पनि अलिकति राम्रो छैन क्या। त्यो मैले अघि नै भनिहालेँ नि, त्यो अगाडि पछाडि गियरमा क्लच तानेर अगाडि पछाडि गर्दाखेरि पनि एकदम धेरै रेजिस्टेन्स आइरहेको थियो क्या, भन्नाले अप्ठ्यारो भइरहेको थियो क्या। सो हुन्छ नि, इन्जिनको रिलायबिलिटी अथवा इन्जिनको क्वालिटी चाहिँ त्यहाँबाट नै हल्का आइडिया चाहिँ लाउन सकिन्छ होइन गाइज, कस्तो रहेछ भनेर। पछाडिको चाहिँ अलिकति हार्ड रहेछ यार सस्पेन्सन। ओ कुकुर त फेरि पछाडि लागिहाल्छ। ओए सस्पेन्सन त हार्ड छ त यार। ओ के चाहियो पप्पी तिमीलाई? पछाडि जानु पऱ्यो लखेट्नलाई। साउन्ड चाहिँ मिठो आएर यार। सस्पेन्सन अलिकति हार्ड लाग्यो यार मलाई, एकदम स्टिफ छ त यार, स्पेसल्ली पछाडिको। अगाडिको त ठिकै छ यार। अगाडिको त ठिक छ सस्पेन्सन, पछाडिको हो नि। स्क्राम्बलर भएपछि यत्तिको पनि गरेन भने त के काम लाग्यो यार। पछाडिको ओभर स्टिफ छ यार बाइकहरू हेर्दा। इन्जिन तातिँदै गएपछि यसको लो एन्ड टर्क चाहिँ मिठो फालिरहेको छ यार। अफरोडहरूलाई चाहिँ इनफ हुने खालको। Gear miss, that's another bad sign. टायरको grips चाहिँ राम्रै छ है, सस्पेन्सनले अलिकति त्यति धेरै राम्रो सपोर्ट गरेको छैन क्या पछाडिको। टायरको ग्रिप्स त राम्रै छ यार, यस्तो ग्राभलतिर पनि अफरोडतिर पनि राम्रो होला। हेर्दाखेरि थाहा हुन्छ नि होइन, हेर्दाखेरि पनि राम्रै घटेछ नि त। सो ब्रेकिङ चेक गरौँ है त। Brakes are good, surprisingly good भन्दाखेरि पनि अब गुड के होइन, not the best, better or worse, good. Even though it has non ABS bike, it's non ABS bike होइन। सो हल्का ह्यान्डलिङहरू चेक गरौँ है त। सिटी राइडको लागि त्यस्तो धेरै फ्लिकेबल त छैन है अरू बाइकहरू जस्तो, तर त्यस्तो धेरै गाह्रो पनि छैन किनकि त्यस्तो धेरै वेटी बाइक पनि होइन नि त यो। लो एन्ड टर्क चाहिँ सरप्राइजिङली गुड छ यार यसमा। सिटी राइड गर्नको लागि पनि झन् मजा आउने क्या, लो एन्ड टर्क भएपछि सिटीतिर चलाउनलाई मजा आउँछ नि त। It does not handle good. It does not, boys. On रोडमा त्यस्तो खासै के हो भने अलिक धेरै गटी छ नि त यो टायरमा होइन, सो त्यही भएर होला। यस्तो बाटोमा कुदाउने हो खासमा स्क्राम्बल भनेको। Nice nice, okay okay, nice nice nice, राम्रो रहेछ। लो एन्ड टर्क चाहिँ राम्रो लाग्यो मलाई। बाटो भेटेन भने बाटो त छैन त रहेछ त। हात फाल्ने त पिकअप हुन्छ नि, त्यो चाहिँ राम्रो लाग्यो। सो ओके, यस्तो टेरेनतिर चाहिँ चलाउनको लागि हो नि त यो बाइक त। हल्का उफ्टेर होइन।
Okay, nice nice. High आरपिएममा चाहिँ पुरै फ्ल्याट लाइन हुन्छ क्या। Brakes is good, off road capability is also good, not better. So that was it. So टक्क लगाएर राखिदिन्छु, अनि त्यसपछि म तपाईँहरूलाई मेरो फाइनल थट्स दिन्छु है त। So this is Scrambler 250 मोटरहेडको होइन। सो यसको म फाइनल थट्स दिन्छु है त तपाईँहरूलाई। सो यसको फाइनल थट्स भन्दाखेरि चाहिँ बाइक is overall good होइन। अफरोडको कुरा गर्नु पर्दाखेरि नर्मल बाइक्सहरूभन्दा चाहिँ अलिकति पेस हाई नै हुन्छ यसको। सो I think off-road बाइकहरूसम्म चाहिँ भन्नाले नेपाली अफरोडमा चाहिँ, नेपाली बाटोहरूमा चाहिँ अफरोड बाइकहरूसँग यसले क्याचअप गर्न सक्छ, तर अलिकति धेरै नै अफरोड गइसकेपछि चाहिँ यसले क्याचअप गर्न सक्दैन, किन भन्दाखेरि यसको सस्पेन्सन अलिकति धेरै हार्ड छ होइन। अफरोडको हेर्ने हो भने रोडको बाइकहरूभन्दा त अलिकति राम्रै छ होइन, बट not to hard, त्यस्तो धेरै हार्ड पनि भन्न खोजेको होइन, बट not to soft क्या, मिडल ग्राउन्डमा छ। तर हुन त यो हुने नै मिडल ग्राउन्ड हो क्या स्क्राम्बलर भनेको होइन। तपाईँको अब न त अफरोडको लागि हो, फेरि हामीले बाइकलाई पनि फोकस गर्नुपर्छ नि त, न त अफरोडको लागि न त रोडको लागि हो नि त यो बाइक। उठाउन। हेलो, टायर्सहरू पनि हेर्न सक्नुहुन्छ नि, डुअल पर्पज छ नि त। सो यसको मलाई चाहिँ त्यो एडिबी बाइकहरूभन्दा चाहिँ अलिकति राम्रो लाग्यो अफरोडको लागि यो होइन। जस्तै त्यो BMW भयो, KTMको भयो होइन। सो तिनीहरूभन्दा चाहिँ अलिकति अफरोडको लागि अलिकति धेरै केपेबल छ यसमा है। अलिकति वेट पनि कम छ, बाइक पनि अलिक कम्प्याक्ट फिल हुन्छ नि त। तर ह्यान्डल बार चाहिँ नाइस एन्ड वाइड छ होइन। सो तपाईँलाई बोथ वर्ल्डको हुने भयो क्या होइन। So yeah, this could be the perfect bike for Nepal also होइन। तर इन्जिनको चाहिँ भन्न सक्दिनँ क्या, एउटा मात्रै रिजन चाहिँ त्यही हो क्या। सो इन्जिनको चाहिँ म भन्न सक्दिनँ तपाईँहरूलाई होइन। I have already concern about this engine and price up भएको छ, तर यसको प्राइसको अहिले डिस्काउन्ट आएको छ अरे होइन। 4,95,000मा 35 डिस्काउन्ट छ भनेपछि तपाईँको 460मा आउने भयो, त्यही 450 थियो, 10,000 जति मात्रै बेसी भएको छ भनौँ न होइन। अनि talking about brakes, brakes are good है, एबिएस छैन बट, तर 5 लाक्स बाइकमा एबिएस नभएपछि चाहिँ म तपाईँलाई रेकमेन्ड गर्न गाह्रै हुन्छ होइन। अनि अर्को के ह्यान्डलिङ अन रोड ह्यान्डलिङ त्यति राम्रो छैन, as well can see by the tyres. And यति धेरै झन् यो विथ पनि धेरै भएको टायर्सहरूमा त्यति धेरै ह्यान्डल पनि राम्रो बस्दैन है। अलिकति कर्नर गर्दा गर्दै अब म त झन् धेरै अब नेकेड बाइकहरू चलाउनेहरूलाई चाहिँ अलिकति धेरै अलिकति त्यस्तो धेरै नलाग्ला कि म चाहिँ झन् स्पोर्ट्स बाइक चलाउनलाई त अलिकति ह्यान्डलिङ त स्पट अन थाहा पाइहाल्छ कि होइन। सो मलाई चाहिँ अलिकति धेरै नै कन्फिडेन्स अलिकति धेरै कम भयो त्यहाँ अलिकति कर्नरमा लाउने बित्तिकै। अनि तर यसको सरप्राइजिङली लो एन्ड टर्क चाहिँ राम्रो छ है। झन् त्यो इन्जिन अलिकति तातिँदै गएपछि चाहिँ लो एन्ड टर्क चाहिँ दामी छ, तर हाई एन्डमा चाहिँ फ्ल्याट लाइन हुन्छ। यो टप स्पिडको लागि बनेको पनि होइन यो अफकोर्स होइन, एज एक्सपेक्टेड। सो यही नै थियो। तपाईँहरूलाई अलिकति युनिक लुकिङ बाइक चाहिन्छ, अलिक युनिकै बाइक चाहिन्छ, लुकिङ मात्रै होइन, अरू बजाजमा के अरे बजारमा नभएको बाइक चाहिन्छ। अनि त्यो अलिकति रिलायबलहरूमा चाहिँ अलिकति तपाईँ त्यो कर्नर कट गर्न सक्नुहुन्छ, एबिएसमा कर्नर कट गर्न सक्नुहुन्छ भने this bike could be for you है। एक्ज्याक्टली भन्नुपर्दाखेरि बिल्ड क्वालिटीमा चाहिँ मैले त्यस्तो खासै नराम्रो कुरा चाहिँ देखेन, किन भन्दाखेरि everything looks super well build है। पेन्ट क्वालिटी चाहिँ अलिकति भन्न सकिँदैन। यो चाहिँ 2021 मोडल हो अरे, 35,000 डिस्काउन्ट पाउँछ। अनि नयाँ मोडलमा चाहिँ पाउँदैन डिस्काउन्ट है, क्लियरेन्स सेल चलिरहेको छ नि त। अनि everything looks super sexy है, टेलहरू भयो, बाइकर्सहरूले चाहेको जस्तै लुक्समा छ कि चल्न चाहिँ यो, जस्तै आफ्टर मार्केट टाइपको एक्जस्ट भयो होइन, कम्पनीबाट फिटेड आफ्टर मार्केट मिरर हाल्ने ठाउँ पनि छैन कि अरू बाइकहरूमा त यस्तो भए पनि मिरर हाल्ने ठाउँ दिन्थ्यो। बाइकरले चाहेको लुक्समै छ यो हुन चाहिँ है, तर अलिकति कम्प्रोमाइजमा है। सो धेरै कुराहरू कम्प्रोमाइज, अलिक बिगर थिङ्स, अलि चाहिने कुराहरू चाहिँ अलिकति कम्प्रोमाइजमा छ क्या। सो अरू त यस्तै हो। अब I think यो पावरहरू चाहिँ ठिकै छ स्क्राम्बलर हेरेर है। मलाई यो प्राइसमा चाहिँ तपाईँले इन्जिन रिलायबिलिटी चाहिँ अलिकति धेरै बढाएर ल्याउनु पर्थ्यो है। भन्नाले ट्याक्सले गर्दा बढेको हो अफकोर्स हुन त हो, तर यो पुरानै मोडल भएपछि होइन, किन ट्याक्सले गर्दा बढे पनि यो प्राइस त बढाउन पर्ने हो होइन, यहाँ पहिला स्टकमै भएपछि त होइन। I don't know why, त्यस्तो कुराहरू मलाई थाहा छैन। तर यो इन्जिन रिलायबल चाहिँ बढायो भने चाहिँ यो bike, this bike could be the perfect है। इन्जिन चाहिँ अलिकति राम्रो बनाउनु होला, एफआईमा ल्याउनुहोस् होइन। अनि अलिकति त्यो क्र्याङ्क स्याफ्टहरूमा अलिकति राम्रोसँग, हुन त मोटरहेडको इन्जिन त होइन होला है, अरूको इन्जिन हालिदिने हो यहाँ हाल्न त है, खै त्यो पनि मलाई थाहा छैन है, यो चाइनिज बाइकहरूको बारेमा केही थाहा छैन। यही नै हो, अलिकति त्यो चाइनिज बाइकहरू किन्दा रिस्क नै हुन्छ। सो that was it होइन। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। तर फन चाहिँ फनै छ है बाइक, अघि कुदाउँदाखेरि क्या फन लाग्यो मलाई, मजा लाग्यो है। यति भन्दै आजको भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। See you guys next one.
Peace.